हार्दिक स्वागत छ कार्यक्रम पब्लिक पार्लरमा। म हुँ सङ्गीता पाण्डे। तपाईहरु हेर्दै हुनुहुन्छ पब्लिक पार्लर। साप्ताहिक रूपमा आउने कार्यक्रम यो तपाईहरुकै अनुकूलता अनुसार युट्युब, फेसबुक र टिकटकमा हेर्न सक्नुहुनेछ। सुन्दरता र स्वास्थ्यको सवालमा तयार पारेको कार्यक्रम पब्लिक पार्लरमा विशेष गरेर हामी सौन्दर्य सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। स्वस्थ, सुन्दर र राम्रो बन्नका तपाई हामी सबैको चाहना र इच्छा हुन्छ, तर कसरी बन्ने, कसरी बन्दा अझै राम्रो हुन्छ भनेर यिनै विषयमा आज हामी छलफल गर्न हाम्रो आजको गेस्ट स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सन्ध्याजी तपाईँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म चाहिँ अब पार्लर पनि छ, पार्लर त अब छँदैछ मेरो, प्लस अहिले म कम्पनीमा पनि छु।
ए हजुर, कम्पनीमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको बारेमा अलिकति खुलस्त पारिदिनुहोस् न।
नमस्कार, मेरो सन्ध्या बस्नेत, हालचाल म काठमाडौँ बुढानीलकण्ठ कपनमा हो। मेरो पार्लर चाहिँ मैले घरमै राखेको छु। कम्पनीमा व्यस्तता भनेको अहिले कम्पनीमा म आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ म हिजो एउटा सेमिनार पनि गराएको थियौँ हामीले पोखरामै, हजुरहरूको यहीँ पोखरामै परिधि कम्पनी भनेर गरेका थियौँ।
हजुर
सेमिनार एकदमै राम्रो भएको थियो।
हजुर,
सेमिनार धेरै अब ब्युटिसियन साथीहरू खुसी पनि हुनुभयो होइन। हामीले गरेको त्यसमा चाहिँ न्यानोप्लास्टिया र न्यानोप्लेक्स भनेर गरेका थियौँ, सेमिनार राखेको थियौँ त्यसमा।
ए हजुर हजुर, अब पार्लर प्लस कम्पनीमा पनि हुनुहुन्छ।
हजुर
ए भनेपछि तपाईँले पार्लर सँगसँगै कम्पनीलाई पनि अगाडि लिएर जानुभएको छ।
हजुर।
भनेपछि यो कम्पनीमा के कस्ता प्रडक्टहरू चाहिँ हजुरहरूले ल्याउनु भएको छ?
हाम्रो अहिले कम्पनीमा चाहिँ हजुरको हेयरको प्रोडक्ट छ, हेयर स्पा, न्यानोप्लास्टिया, न्यानोप्लेक्स, बोटोप्लेक्स
हजुर,
छ हाम्रो स्किन होइन, हेयरको प्रोडक्ट चाहिँ हाम्रो त्यस्तोहरू चाहिँ होम केयर।
ए हजुर, भनेपछि हजुरहरूको होम केयर सम्बन्धी प्रोडक्टहरू चाहिँ हजुरहरूले ल्याउनु भएको छ।
हजुर हजुर हजुर
अहिले चाहिँ अब हामी यस्तो पार्लरमा बिजी व्यस्त छौँ, कम्पनीमा पनि हुनुहुन्छ होइन, आफूले कसरी टाइम मिलाइराख्नु भएको छ पार्लरलाई र कम्पनीलाई कसरी दिइराख्नु भएको छ?
हजुर। टाइम त एकदमै गाह्रो हुँदो रहेछ म्याम। अनि अब पार्लरलाई कन्टिन्यू टाइम पनि मैले दिन सकेको छैन होइन। पार्लरलाई कस्तो छ भने अब मैले मेरो क्लाइन्टहरू हुनुहुन्छ त धेरै क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले टाइम दिन सकेको छैन। टाइम चाहिँ यस्तो म्यानेज गर्नलाई चाहिँ धेरै गाह्रो पर्दो रहेछ दुवै साइडमा। त्यही पनि आफूले सकेसम्म चाहिँ टाइम म्यानेज गरेर हिँडिरहेको छु।
भनेपछि अब आफ्नो यता कम्पनीलाई पनि दिनु पर्यो, पार्लरमा कस्टमर आउनु भएको छ, अनि हजुरले पार्लरमा चाहिँ स्टाफहरू राख्नु भएको छ कि?
हजुर, दिनु पर्यो। हजुर हजुर, मेरो एकजना साथी पनि हुनुहुन्छ होइन, अनि उहाँले पनि ह्यान्डल गरिदिनुहुन्छ।
हजुर, त्यही भएर तपाईँलाई चाहिँ सजिलो भइरहेको छ।
हजुर, त्यही भएर सजिलो भएको मलाई। हजुर
कम्पनीमा त अब तपाईँ यसरी हिँडिराख्दाखेरि त प्रत्येक जिल्लाहरू जानु पर्यो होइन, ठाउँ ठाउँमा सेमिनारहरू पनि गर्नुपर्ने हुन्छ, अनि पार्लरमा भन्दा अहिले बेसी नै बाहिरतिर नै बिजी हुनुहुन्छ, सेमिनारहरू गरिराख्नु पर्यो।
हजुर, एकदमै मैले। हजुर हजुर
भर्खरै सेमिनारको कुरा उठाउनुभयो, मैले यो कुरालाई थोरै जोड्न चाहेँ।
हजुर हजुर
सेमिनार हिजो भर्खरै सम्पन्न भएको छ, के सम्बन्धी हामीले चाहिँ सेमिनार?
हजुर। हामीले हजुरको हेयर सम्बन्धी न्यानोप्लास्टिया र न्यानोप्लेक्स भनेर गरेका थियौँ।
हजुर, न्यानोप्लास्टिया र न्यानोप्लास्टिया प्लेक्स।
हजुर, प्लेक्स, न्यानोप्लेक्स। हजुर, प्लेक्स भनेर
ए हजुर, यो दुईटामा के डिफ्रेन्स छ?
त्यसो छ। हजुरको न्यानोप्लास्टिया भनेको चाहिँ हजुरको एउटा प्रोटिन भयो, प्लेक्स पनि एउटा प्रोटिन हो है।
हजुर,
न्यानोप्लास्टियामा चाहिँ हजुरको 70%, 60देखि 70% स्ट्रेट बस्छ, ड्राई ड्यामेज कपाल भयो भने पनि होइन। अब प्लेक्समा चाहिँ हजुरको प्लेक्स ट्रिटमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भने हजुरको अल हेयरमा जस्तो हिना कोटेड भएको पनि एकदमै धेरै ड्राई ड्यामेज, अनि जसले केमिकल टाइपमा स्ट्रेट खोज्नुहुन्छ नि, 100% स्ट्रेट भनेर खोज्नुहुन्छ, त्यो चाहिँ प्लेक्समा पाउनुभयो उहाँहरूले।
ए हजुर हजुर, ए
हामीले यो फ्यामिलीलाई फर्स्ट हामीले प्लेक्स चाहिँ हाम्रो फ्यामिली मेम्बरमा पनि 13 इयर्सको बेबीलाई गरेर अनि हामीले यो स्टार्ट गरे हो कि कम्पनीबाट चाहिँ।
ए ए भनेपछि पहिला आफूले गरेर रिजल्ट राम्रो आयो अनि बल्ल पो आफू 100% कन्फिडेन्स भएर होइन सेमिनार गर्न सकियो।
हजुर हजुर, आएपछि चाहिँ हजुर सेमिनारमा चाहिँ अनि म चाहिँ अनि त्यसरी लाग्यो कि कम्पनीमा चाहिँ हजुरको।
ए भनेपछि राम्रो लाग्यो प्रोडक्टहरू, अनि त्यसपछि तपाईँहरूले चाहिँ राम्रो भनेपछि अहिले धेरै अब कति हुन्छ यो हावा धुलो धुवाले गर्दाखेरि अब होइन कलरहरू गरिन्छ, हाम्रो रुटस प्रायः चाहिँ अब हेयर फलहरू हुन्छ होइन, अब हेयरमा त धेरै प्रब्लमहरू आउँछ नि त।
हजुर, प्रोडक्ट राम्रो। हजुर हजुर, एकदमै। हजुर
अब यसलाई चाहिँ अब आउँछ, अब कतिले चाहिँ अब ड्यामेजहरूको लागि स्ट्रेट गर्दाखेरि झन् बिग्रिने कुराहरू हुन्छ होइन।
हजुर
अब यसलाई कसरी होला हामीले स्ट्रेट गर्ने, अब स्ट्रेट गर्न मन लागेछ, ड्यामेज हेर्छ, ल टुक्रिन्छ, यो हुन्छ भनेर पनि डराउनु भएको हुन्छ।
हजुर
अब यसमा चाहिँ अब हामीले अथवा अब कलरहरू लगाएको कपाल छ, नलगाम पनि भएन अब होइन, ग्रे हेयरले हैरान बनाएको छ, स्ट्रेट पनि गर्न मन लागेको छ भने हामीले चाहिँ न्यानो प्लेक्स गर्दाखेरि एकदमै राम्रो हुन्छ।
हजुर हजुर एकदम ढुक्कको साथले।
कलर गरेको कलरफुल भए पनि टेन्सन भएन, अब हिना लगाएको छ त्यसले गर्दा पनि न्यानोप्लास्टिया गर्न चाहिँ मिल्यो प्लेक्स।
हजुर, केही प्रब्लम भएन हजुरको। प्लेक्स हजुर एकदमै ढुक्कको साथ गर्न मिल्यो प्लेक्स चाहिँ।
हजुर हजुर, ए भनेपछि अब न्यानोप्लास्टिया चाहिँ अब हामी चाहिँ यो प्रोटिन भयो, यसले चाहिँ
हजुर, प्लेक्स पनि हामीले एउटा प्रोटिनमै गनिन्छ, तर प्लेक्सले चाहिँ हजुरको 100% स्ट्रेट साइनिङ हेल्दी, त्यो चाहिँ फुल ड्राई ड्यामेज हेयरलाई चाहिँ भयो, हिना कोटेड भएर अल हेयर।
हजुर अल हेयरको लागि चाहिँ यो मिल्यो होइन प्लेक्स।
हजुर हजुर
यो एकदमै ड्यामेज हुन्छ होइन, अब सधैँ पार्लरमै गएर पनि गर्न सम्भव हुँदैन होइन, अब समय बिजी व्यस्तको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो ड्यामेज हेयरको लागि र अनि एकदमै हल्का हुन्छ नि उड्ने हेयरको लागि चाहिँ घरमा कसरी ट्रिटमेन्ट गर्न सकिन्छ सन्ध्याजी?
हजुर हजुर। हामीले यस्तो अब हामीले घरमा होम केयर बेस भनेर गर्छौँ होइन, त्यो चाहिँ हामीले युज गरे हुँदैनौँ। हामीले चाहिँ कन्डिसनरको सट्टा हामी ट्रिटमेन्ट युज गर्छौँ कि ट्रिटमेन्ट युज गर्नु भएन।
ए
ट्रिटमेन्ट चाहिँ कन्डिसनर र स्याम्पू डेली बेसिसमा गर्ने, हजुरको ओइल मसाज 1 विकमा 1 टाइम होइन, 10 डेजमा चाहिँ हजुरको स्पा गर्नु पऱ्यो कि हेयरमा। स्पा गर्दाखेरि चाहिँ हाम्रो टुक्रिने समस्या, ड्यामेज हुने चाहिँ धेरै कम भएर जान्छ।
हामीले चाहिँ अहिले अब घरमै अब होइन होम रेमेडीहरू बनाउन पनि अब त्यति टाइम हुँदैन, अब बजारबाटै किनेर लगेर गरिन्छ पार्लरमा जान नभ्याएको सट्टामा होइन।
हजुर हजुर।
अब यो एउटा कुरा भनिदिनुहोस् न, यो हामीले चाहिँ हेयर स्पा र अब चाहिँ हामीले उस गरिन्छ, हेयर स्पा हामीले कसरी गर्ने? अब प्रायः चाहिँ स्याम्पू गरिन्छ अनि हतार हुन्छ, अनि हेयर स्पालाई चाहिँ हामी फेरि त्यहाँ लगाइन्छ अनि पखालेर हिँडिन्छ। यो चाहिँ हामीले स्याम्पू गर्दा कन्टिन्यू गर्न सकिन्छ कि यसको नि टाइमिङ हुन्छ?
होइन, यसको चाहिँ टाइमिङ हुन्छ म्याम।
हजुर,
यो चाहिँ हजुरको कस्तो हुन्छ भने हेयर स्पा चाहिँ हामीले हेयरमा लगाएर हामी टाइम छैन भनेर पखालेर निस्किन्छौँ, त्यस्तो गर्दा चाहिँ हाम्रो कपाल एकछिनको लागि मात्रै साइनिङ भयो, त्यसपछि चाहिँ त्यसैले ड्राई ड्यामेज हुँदै जाने हो कपाल। हजुरको स्पा गर्दाखेरि चाहिँ 15देखि 20 मिनट्स राख्नुपर्छ, 15देखि 20 मिनट राखेर एकछिन स्पालाई चाहिँ ड्राई छ भने टावल के अरे हल्कासँगले पुस्ने होइन, नभए चाहिँ ऱ्याप गरिदिने।
पुछेर टवलले।
एकदमै धेरै ड्राई ड्यामेज छ भने चाहिँ हामीले फुल पेपर हामीले क्याराटिन गर्छौँ नि, त्यो पेपर एकछिन 10 मिनट्स जति राखेर चाहिँ गरिदिउँ, हामीले त्यसरी गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो पनि घरमा गर्न सकिन्छ हामीले।
ए भनेपछि कन्डिसनर चाहिँ हामीले स्याम्पू गरेपछि गर्न मिल्यो होइन, डेली बेसिसमा मिल्यो।
हजुर, डेली बेसिसमा मिल्यो। हजुर हजुर,
स्पा चाहिँ त्यसरी त्यो कन्डिसनर जस्तो गरेर डेली बेसिसमा चाहिँ गर्न मिलेन, यसलाई चाहिँ 15 डेजमा चाहिँ गर्दा एकदमै राम्रो।
मिल्दैन। हजुर हजुर
अझ घरमा हामीले त्यो स्पा गर्दा पनि अब पहिला स्याम्पू गरेर होइन हेयरलाई क्लियर गरेर अनि बल्ल स्पा गरेर 15-20 मिनट हामीले चाहिँ छोपेर अनि राखेर अनि हल्का पानीले चाहिँ नर्मल पानीले वास गरिदिन मिल्यो होइन।
हजुर, छोपेर राखेर चाहिँ हजुर गर्नु, वास गर्दै हजुर मिल्छ त्यो चाहिँ।
भनेपछि कतिलाई थाहै हुँदैन क्या सन्ध्याजी, अब मानौँ अब स्पा किनेर लिएर आयो अनि स्याम्पू गर्यो अनि त्यो स्पा गर्यो अनि एकछिन यसो 5-10 मिनट जति राख्यो अनि ल हुँदै हुँदैन हाम्रो हेयर त भनिन्छ नि त।
हजुर, स्याम्पू हजुर हजुर हजुर
अब कतिपयलाई आइडियै छैन क्या होइन, आइडिया नभएको कारणले पनि भएको चिजले पनि झन् ड्यामेज गरिदिने भयो कि होइन।
हजुर, ड्यामेज गरिन्छ। हजुर हो
त्यसले गर्दाखेरि कन्डिसनर र हेयर स्पा चाहिँ फरक फरक तरिकाले गर्ने हो, अनि नजानेको कारणले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरहरू होइन धेरै कन्फ्युजन हुन्छ।
हजुर, कस्टमर हजुर हो। अनि चाहिँ हाम्रो कपाल हो कन्फ्युज पनि हुने हो, अनि कपाल पनि ड्राई हुँदै जाने हो, ड्यामेज हुँदै जाने हो क्या त्यसरी चाहिँ हजुरको।
त्यो कतिलाई थाहै हुँदैन कि, इभन मलाई पनि हतार भयो भने मैले पनि त्यही गरेर हिँड्ने हुन्छ कि।
हजुर, पहिला त अब हामीलाई पनि थाहा थिएन होइन, एज अ ब्युटिसियन भइसकेपछि थाहा भएको त हो त्यसमा।
हो त्यही त।
हजुर
त्यो त अब कस्तो हुन्छ नि, अब घरमै बस्दाखेरि पनि अब दिदीबहिनीहरूले धेरै कुराहरू थाहा हुनसक्छ, तर आज चाहिँ यो कुरामा चाहिँ क्लियर हुनुहुन्छ उहाँहरू।
हजुर हजुर,
अब घरमै बसे पनि कन्डिसनर यो डेली बेसिसमा गर्न मिल्यो।
डेली हजुर
र हामीले चाहिँ अब हजुरले प्रोडक्ट पनि कम्पनीसँग आबद्ध भएर काम गरिराख्नु भएको छ, कस्तो हेयरको लागि कस्तो स्याम्पूहरू युज गर्न सकिन्छ यो अलिकति बताइदिनुहोस् न।
हजुर। यसो छ हाम्रो अब केराटिन अहिले त नर्मली सबैले केराटिन स्ट्रेट गर्नु नै भएको हुन्छ होइन।
हजुर,
त्यसमा चाहिँ अब स्याम्पूमा केराटिन स्याम्पू भनेर लेखेको हुन्छ होइन।
अब त्यो चाहिँ हामीले कस्तो हुन्छ भने स्याम्पू चाहिँ हामीले नर्मल युज गर्न मिलेन। जस्तो हाम्रो क्लाइन्टहरू आउनुहुन्छ होइन, उहाँलाई बिचरा थाहा हुन्न कि, त्यो चाहिँ अलिकति हामीले नलेज पनि हामीले दिन नसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो विचारमा चाहिँ अब केराटिन गरेर जानुहुन्छ, गइसकेपछि उहाँहरूले मार्केटमा गएर किनिदिनुहुन्छ नर्मल स्याम्पू। नर्मल स्याम्पू किनिसकेपछि ओहो मेरो त यो बसेन, मैले त यस्तो ठुलो सलुनमा गरेको थिएँ, मैले ठुलो पार्लरमा गरेको थिएँ, यति पैसा चाहिँ मलाई उहाँले लिनुभयो भनेर भन्नुहुन्छ कि। त्यो चाहिँ किन भन्दा नलेज कम भइसकेपछि चाहिँ अब त्यो त मार्केटमा गएर किनिसकेपछि त उहाँहरूलाई थाहा हुँदैन नि त, हामीले ब्युटिसियनले के गरिरहेछौँ त, त्योहरूमा के गरेको, केराटिन गरेको हो कि बोटोक्स गरेको हो कि भनेर थाहा हुन्न होइन। थाहा नभएपछि चाहिँ उहाँहरूले दिने चाहिँ त्यो तरिकाले पनि हाम्रो कपाल बिग्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ केराटिन गरेको कपालमा भयो त्यसमा चाहिँ हामीले स्याम्पू कन्डिसनर चाहिँ जुन केराटिन बेसिसकै स्याम्पू कन्डिसनर छ हामीले त्यही युज गर्नुपर्ने हुन्छ त्यसमा।
हजुरहरूले चाहिँ पार्लरमा आएको कस्टमरलाई केराटिन गर्दाखेरि केराटिनको सेटै हुन्छ, सकभर अझ त्यो सेट नै युज गर्नुभयो भने उहाँको कपाललाई चाहिँ एकदमै प्रोटेक्ट गर्छ होइन।
हजुर, सेटै हुन्छ, एकदमै बेस्ट हो रिजल्ट। हजुर हजुर, बेस्ट रिजल्ट म्याम।
अब बेस्ट रिजल्ट आउँछ।
हजुर
अब हुन त अब एकछिन आयो पार्लरमा केराटिन गर्यो अनि कति महिना हुन्छ ल भएन भन्यो होइन, बिचरा थाहा पनि हुँदैन र कतिपयलाई फेरि त्यो सेट लिनको लागि अलिकति अप्ठ्यारो पनि पर्ने स्थिति पनि हुन्छ नि त होइन।
हजुर, भएन, हजुर हजुर, हो एकदमै।
मनको इच्छा चाहिँ पुरा भयो गरेर अब त्यसलाई अब ट्रिटमेन्ट गर्नको लागि सबै त्यो प्रोडक्टहरू पनि लिन चाहिँ अलिकति अप्ठ्यारो पर्ने स्थिति पनि हुन्छ।
हजुर, केयर अफ गर्न चाहिँ हजुर गाह्रो हुन्छ।
त्यस्तो स्थिति छ भने उहाँहरूलाई चाहिँ घरमै पनि केही गर्न मिल्ने हुन्छ?
यसो हुन्छ त्यो चाहिँ हजुरको त्यस्तो हुँदाखेरि चाहिँ स्याम्पू चाहिँ लिने होइन, अनि कन्डिसनर नलिएर स्पा के, स्पा चाहिँ हजुरको स्पा चाहिँ युज गर्नु पर्यो फेरि त्यसमा चाहिँ।
हजुर हजुर,
हजुर
भनेपछि धेरै सबै सेटै नलिँदा पनि केही न केही एउटा स्याम्पू र स्पा चाहिँ लिँदा एकदमै राम्रो हुन्छ।
अनि हजुर स्याम्पू चाहिँ हजुर हजुर लिन एकदमै बेस्ट हुन्छ।
त्यो चाहिँ हामीले भन्न नि पर्यो, आफूले यत्रो दुःख गरेर गराइदिएको हुन्छ, रिजल्ट पनि उहाँहरूको रिजल्ट पनि राम्रो आएको छ र पछि गएर फेरि अब लङ टाइम बसेन बिग्रियो भने पनि त त्यो पनि त हामीलाई नै अप्ठ्यारो हुन्छ नि।
हजुर हजुर, गरिसकेपछि हजुर बिग्रिन्छ भने हजुर दोष हामीलाई एकदम हामीलाई नै आउँछ दोष त्यसो।
त्यसले गर्दाखेरि हामीले सकभर कस्टमरलाई राम्रोसँग बुझाएर नै प्रोडक्टहरू दिने गर्नुभएको छ।
हजुर हजुर हजुर
भनेपछि सन्ध्याजी त अब यता पनि उता पनि एकदमै बिजी व्यस्त हुनुहुन्छ। हजुरको पार्लरमा चाहिँ विशेष गरेर कस्तो खालको कस्टमर बढी हेयरको आउनुहुन्छ कि स्किनको आउनुहुन्छ?
हजुर, मेरोमा धेरै हेयरको आउनुहुन्छ होइन, एकदमै धेरै हेयरको चाहिँ मैले एकदम धेरै गर्छु, स्किनको भन्दा पनि हेयरको चाहिँ गर्छु मैले।
हजुर, ए हजुर हजुर, हेयर चाहिँ धेरै आउनुहुन्छ र कस्टमरलाई चाहिँ एकदम ह्याप्पी बनाएर पठाउनुहुन्छ।
हजुर हजुर, एकदम अहिलेसम्म मेरोमा आउनुभएको क्लाइन्टहरू चाहिँ कस्टमर चाहिँ एकदम खुसी भएरै जानुभएको छ भन्नुपर्छ मैले।
मैले एउटा कुरा जोडिराखेँ, ब्युटिसियन बनिराख्दाखेरि ब्युटिसियन भन्ने बित्तिकै एकदमै टक्कर चट्टपटो पर्ने हुन्छ क्या, ए ब्युटिसियन भन्ने हुन्छ क्या, हेर्दाखेरि नै के थाहा छ भने ब्युटिसियन भन्दा वाउ, उसको मेकअप, उसको लुक्स होइन, उसको हेयर स्टाइल एकदमै राम्रो हुनुपर्छ र हेल्दी पनि हुनुपर्छ भनिन्छ।
हजुर हजुर भन्नु हजुर
र सबैको सबै कुरा वरदान त भगवान्ले पनि दिनु हुँदैन र अब नराम्रोलाई राम्रो बनाउने हाम्रो कला हो होइन, ब्युटिसियनको कला हो, त्यो आर्ट्स हो होइन।
हजुर हजुर
अहिलेको टिनेजहरूमा चाहिँ फेसियलहरू गर्न एकदमै रुचाउनुहुन्छ कि, हजुरको पार्लरमा चाहिँ कस्तो खालको कस्टमरहरू भर्खरको टिनेजहरू आउनुहुन्छ कि या चाहिँ अलिकति 30-35 क्रस माथिहरू आउनुहुन्छ कि कस्तो खालको कस्टमरहरू चाहिँ बेसी आउनुहुन्छ?
हजुर। यस्तो मेरोमा टिनेजर पनि आउनुहुन्छ होइन। टिनेजर आउँदाखेरि चाहिँ उहाँहरूले मलाई धेरै अब हाइड्राको अहिले त बजारमा मार्केटमा हाइड्रा भनेर आएको छ होइन, हाइड्रा गर्न मिल्छ, हामीलाई हाइड्रा गरिदिनु भनेर टिनेजरमा त्यही त हो नि, हामी पनि टिनेजर हुँदाखेरि ओहो त्यस्तो आयो भने मार्केटमा यो चाहिँ गरौँ न भन्ने हुन्छ होइन। त्यसो हुँदाखेरि मैले चाहिँ 30देखि माथि क्रसहरूलाई चाहिँ धेरै चाहिँ त्यस्तो आउनुहुन्छ। अनि उहाँहरूलाई टिनेजरहरूलाई चाहिँ मैले चाहिँ के सजेस्ट गराउँछु भने क्लिन्जिङ गर्नुहोस्, प्याक त्यो सजेस्ट गराउँछु, नर्मल फेसियल उहाँहरूलाई चाहिँ होइन।
हजुर,
मेरोमा चाहिँ 30देखि क्रस नै आउनुहुन्छ त्यसमा चाहिँ।
ए अहिलेको टिनेजरहरूलाई चाहिँ आफूले कस्तो खालको फेसियल गर्नलाई चाहिँ हजुरले सजेस्ट गर्नुहुन्छ?
मैले उहाँहरूले अब धेरै त्यो टिकटकदेखि लिएर होइन, युट्युबदेखि लिएर सबैमा अब हाइड्रा नै एकदमै धेरै चल्याएको छ भनेर खालि हाइड्रा गर्ने, हाइड्रा गर्दा एकदम राम्रो हुन्छ स्किन भनेर आउनुहुन्छ होइन। अनि मैले चाहिँ कस्तो सजेस्ट गराउँछु भने उहाँहरूलाई चाहिँ नर्मल फेसियल फिङ्गरकै साथले होइन, नर्मल फेसियलै गर्ने म सजेस्ट गराएर पठाउँछु उहाँहरूलाई।
हजुर हजुर, उहाँहरूलाई चाहिँ अब हातको मुभमेन्टबाट गराइदियो भने होइन उहाँहरूको राम्रो तरिकाले फेसियलहरू पनि हुन्छ र हाइड्रेट गर्नुपर्छ भन्नु चाहिँ अहिले छैन त आत्तिन जरुरी पनि छैन, अहिले उमेर आउँदैछ हाइड्रा गर्नको लागि होइन।
हजुर हजुर, स्किनमा हजुर नभए हजुर हजुर छैन। हजुर हजुर हजुर।
हाइड्रा फेसियलहरू चाहिँ अब विशेष गरेर के को लागि गरिन्छ? हामी रिङ्कलको लागि या ड्यामेजहरूको लागि, के अरे स्किनको लागि हाइड्रा?
हामीले हाइड्रा यसो छ, हाइड्रा फेसियल भनेको एउटा त्यसले लिफ्टिङ पनि गर्छ होइन, हजुरको रिङ्कल्स पनि भन्छ।
हजुर,
हामीले एउटा हजुर सिरम बेसमै हुन्छ होइन, सिरमबाटै गर्ने त हाइड्रा फेसियल त्यस्तो नराम्रो भन्न मिल्दैन।
त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हजुर
30 क्रसहरूलाई हाइड्रा फेसियल गर्दा एकदमै राम्रो छ यसमा।
हजुर, मैले चाहिँ हजुरलाई एउटा कुरा सोध्न चाहेँ, फेसियल गर्ने प्रक्रियाहरू के अब कतिले कस्तो कस्तो तरिकाले गर्नुहुन्छ?
हजुर
हामी घरमै बस्दाखेरि पनि अब फेसियल त अहिले त एक घर एक ब्युटिसियन हुनुहुन्छ होइन, ब्युटिसियनहरू धेरै उत्पादन गरिसक्नु भएको छ होइन, त्यसले गर्दाखेरि घरमा चाहिँ ब्युटिसियन हुनुहुन्छ।
हजुर हजुर हो एकदमै धेरै। हजुर
अब घरमै पनि गर्दाखेरि यो फेसियल स्टेप चाहिँ हामीले कसरी गर्ने त?
हामीले घरमा गर्दाखेरि चाहिँ हजुरको कस्तो छ भने अब थाहा हुन्न नि त होइन, थाहा नभइसकेपछि कसैले चाहिँ मलाई एकजना हजुरले ठ्याक्कै हजुरले सोधेकै ऊ चाहिँ ठ्याक्कै एकजनाले मलाई गर्नुभएको थियो कि उहाँ क्लाइन्टै हुनुहुन्थ्यो होइन।
हजुर
क्लाइन्टले चाहिँ के कसरी मैले त म्याम घरमै फेसियल गर्छु भनेर भन्नुभयो मलाई होइन। अनि भन्दाखेरि चाहिँ अनि मैले कसरी गर्नुहुन्छ त भन्नुहोस् न भनेर भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने मैले त फर्स्टमा म स्क्रब गर्छु भनेर भनेको त्यो हुँदैन है। फर्स्टमा हामीले फेस सफा गर्ने, सानो अब टावल फर्मले होइन लिएर चाहिँ फेस के अरे सफा गर्ने, सफा गरेर चाहिँ क्लिन्जिङ गर्ने। फेस त अब किनभने डस्टहरू भएको हुन्छ नि त, धेरै धुलोहरू हुन्छ, डाइरेक्ट फेसमा एकैचोटि क्लिन्जिङ पनि गर्न मिल्दैन, कसैलाई ऱ्यासेस आउँछ, सुट गर्दैन होइन।
हजुर
फेसियल गर्नुभन्दा अगाडि चाहिँ फेस पहिला सफा गर्ने, सफा गरेर चाहिँ क्लिन्जिङ गर्ने, क्लिन्जिङ गरिसकेपछि स्क्रब गर्ने, स्क्रब गरिसकेपछि अब फेस मसाज पनि अब हातकै मुभमेन्ट त हुन्छ घरमा त होइन।
हजुर,
अनि मसाज गर्ने, मसाज गरेर प्याक लगाइदिने।
हामीले चाहिँ क्लिन्जिङ कति टाइम गर्ने, कति मिनट गर्ने होइन, अब स्क्रब कसरी कति टाइम, यस्तो टाइमिङ हुन्छ नि होइन,
हजुर हजुर त्यो टाइमिङ हुन्छ। टाइमिङ चाहिँ अब एज अनुसारको टाइमिङ हुन्छ। हामीले क्लिन्जिङ चाहिँ त्यही 8देखि 10 मिनट गर्ने होइन। अब हजुरको स्क्रब गर्दाखेरि हजुरले ठ्याक्कै क्वेसन गरिहाल्नुभयो मलाई। अनि स्क्रबमा चाहिँ हजुरको कस्तो छ भने हामीले कस्तो खालको स्किनलाई कति टाइम स्क्रब, अब पिम्पल्स भएको स्किन छ कि पिगमेन्टेसन भएको स्किनमा स्क्रब गर्नलाई के छ भन्ने हुन्छ होइन। र अब कसैले त अब स्क्रबलाई एकदम धेरै गरिदिनुहुन्छ नि त, रगडिदिनुहुन्छ, प्रेसर दिएर चाहिँ हजुर त्यो गर्न मिल्दैन भन्ने हुन्छ होइन।
प्रेसर दिएर गर्नुहुन्छ होइन।
अनि प्रायः अब राखेरै गर्नुहुन्छ उहाँले। एज अनुसार चाहिँ हामीले स्क्रब चाहिँ त्यो तरिकाले गर्नुपर्छ होइन। अनि अब मसाज भनेको 15देखि 20 मिनट राख्ने, अब प्याक त 30 मिनट्स भइहाल्यो, त्यसपछि पुछेर गर्दा हुन्छ।
हामीले सिरमहरू सनस्क्रिनहरू यो फेसियल गरिसकेपछि वास्तवमा कुन टाइम चाहिँ एकदमै सुटेबल हुन्छ?
हजुर हजुर हजुर
जस्तो अब हामीले फेसियल अब यस्तो घाममा अब फेसियल गरेर घाममा जानु पनि मिल्दैन होइन।
मिल्दैन, हजुर मिल्दैन। हामीले खास अब हाम्रो टाइमिङ भनेको त फेसियल गर्दा भनेको त 4 बेलुकाको त्यो टाइमिङ होइन।
हजुर
अब बेलुकाको टाइमिङ एकदमै राम्रो हुन्छ 5 बजे त, तर अब त्यो टाइमिङ चाहिँ फेरि हाम्रो त्यो टाइमिङ सम्भव हुँदैन होइन।
हजुर,
सबै अब बिजी लाइफ छ नि त, बिजी लाइफ हुँदाखेरि चाहिँ अब सबै अफिसियल्ली होइन, अफिसियली हिँड्नुहुन्छ गर्नुहुन्छ, त्यसले गर्दाखेरि टाइमिङ चाहिँ अब फेसियल गर्दाखेरि भर्सक घाममा ननिस्किनु भन्ने हामी सजेस्ट गराउँछौँ। त्यही पनि अब निस्किँदाखेरि सनस्क्रिनहरू युज गरेर स्कार्फहरू बाँधेर मास्कहरू लगाएर होइन त्यसरी निस्किँदाखेरि भयो हुन्छ।
सकभर त त्यो फेसियल गरेको दिन उहाँ घाममा ननिस्किँदा राम्रो होइन, किनभने भर्खरै काम हुन्छ, अब नहिँड्ने पनि भएन।
दिन त हजुर नस्किन हजुर त्यही पनि अब काम हुन्छ होइन, त्यही भने नहुने हजुर
यदि हिँड्नै पर्यो भने पनि एकदमै फेसलाई सेभ गरेर होइन, घाममा नदेखिने तरिकाले निस्किनु पर्यो।
हजुर नदेखिने तरिकाले निस्किनु पर्यो। हजुर
अनि सन्ध्या चाहिँ हाम्रो चाहिँ यो अब घाममा हिँडिराखेको हुन्छ होइन, सनस्क्रिन चाहिँ कतिको इम्पोर्टेन्ट छ हाम्रो स्किनलाई?
हजुर एकदमै। अहिले हजुरको पहिला हामीले फेसमा मात्रै सनस्क्रिन युज गर्थ्यौँ, फेसको लागि मात्रै भनेर होइन।
हजुर,
अब अहिले बडीलाई पनि सनस्क्रिन आइसक्यो कि हामीले, किनभने फेसलाई मात्रै सनस्क्रिन लगाएर त भएन नि त होइन। अब फेस चाहिँ हाम्रो एजिङको हिसाबले पनि फेस चाहिँ सनस्क्रिनले सुटेबल गर्यो होइन। अब हातहरू बडीमा त त्यसले नमिल्दाखेरिको उसमा चाहिँ हजुरको बडीलाई पनि आइसक्यो। सनस्क्रिन त एकदमै इम्पोर्टेन्ट हो, सनस्क्रिन लगाएर हिँड्नै पर्छ।
इम्पोर्टेन्ट है सनस्क्रिन। हामीले अब धेरै कुराहरू सुनिन्छ सुनिन त होइन, अब घर बस्दा लाउनु पर्दैन, यो घाममा निस्किँदा मात्रै लाउने हो, एकचोटि लाए पुग्छ भन्ने पनि छ। वास्तवमा यो सन प्रोटेक्ट होइन, हामीले सनस्क्रिन कति टाइम लाउनु पर्ने, होइन?
हजुर
ए घर बस्दाखेरि पनि हामीले लगाउन मिल्ने या नमिल्ने, दिनमा कति टाइम लगाउँदा अझै बेटर हुन्छ?
हजुरको सनस्क्रिन चाहिँ त्यस्तो हुँदैन, घर बस्दाखेरि नलाउने बाहिर हिँड्दा लाउने भन्ने हुँदैन। सनस्क्रिन भनेको चाहिँ हामीले डेली बेसिसमा लाउनुपर्छ सनस्क्रिन। अझ हाम्रो अब हामीले खास भन्दा त दिनमा दुईचोटि भने चाहिँ अब फेस प्रब्लम छ भने के तिनचोटिसम्म पनि भन्ने गरेको छ होइन, डक्टरहरूले तिनचोटिसम्म पनि युज गर्नु भन्नुहुन्छ होइन। अब त्यो टाइमिङ हुन्न हामीसँग होइन, नहुँदाखेरि दुईचोटिसम्म भनेर हुन्छ। घरमा बस्दाखेरि भनेको चाहिँ डेली बेसिसमा वान टाइम त युज गर्नै पर्छ सनस्क्रिन। हजुर।
भन्छ हामीले घरमा अब हामी घाममा हिँडेको छैनौँ क्या, हामीले नलगाए नि हुन्छ भनेर प्रायः त घरमा बस्दाखेरि अब स्किन केयर त गरेकै हुँदैनौँ होइन, यत्तिकै बसिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ घरमा बस्दाखेरि पनि आफ्नो स्किनलाई एकदम सधैँ राम्रो राख्ने र हेल्दी राख्ने हो भने स्किन केयर गर्न एकदमै जरुरी छ होइन।
एकदमै जरुरी छ म्याम त्यसमा।
यो फेसियल गर्दा अघि हामीले घरको कुरा मात्रै गऱ्यौँ, वास्तवमा त पार्लरमा गर्ने तरिका पनि यही होला होइन सन्ध्या चाहिँ?
हजुर हजुर यही हो तरिका। हजुर
पार्लरमा चाहिँ अब घरमा पार्लरमा चाहिँ अलिकति पार्लरकै स्टाइलले आनन्द होइन, कस्टमरलाई कम्फोर्टेबल तरिकाले होइन फेसिलिटी दिएर गरिन्छ होइन।
हजुर हजुर
घरमा पनि अब त्यो तरिकाको नभए पनि गर्ने तरिका त एउटै हो, तर मोमेन्टहरू अब हामीले चाहिँ मसाज गर्ने मोमेन्टहरू चाहिँ एकदमै मिलाएर गर्नु पऱ्यो, जे पायो त्यही गर्नु भएन, उल्टो गर्नु भएन होइन।
हजुर हजुर हो,
त्यो चाहिँ सुल्टो गर्नुभएको छ, सिक्नु भएको छ भने मात्रै घरमा गर्नुहोस्, नत्र नगर्नुहोस् भन्न हामी चाहन्छौँ होइन।
त्यो त एकदमै हो। फेरि मसाजको मुभमेन्ट मिलेन भने, उल्टो भयो भने फेरि रिङ्कल्स चाँडै बस्ने पनि समस्या आउँछ। यो चाहिँ हजुरको
यो हामी अब अघि हजुरले भन्नुभएको थियो नि ड्राई स्किनको लागि, के अरे हेयरको लागि स्किनकै कुराहरू गर्दाखेरि धेरै स्किनका कुराहरू नै हुँदा स्किन नै भइराख्ने होइन।
भइसक्यो। हजुर
ड्राई हेयरको लागि के हामीले चाहिँ अब तोरीको तेलहरू लगाइन्छ, नरिवलको तेलहरू लगाइन्छ होइन, अब हामीले चाहिँ ओलिभ ओइलहरू लगाइन्छ। ड्राई हेयर तर एकदमै फिजी टाइपको हेयर छ नि, उड्ने टाइपको एकदमै हलुङ्गो खालको, त्यस्तो हेयरको लागि हामीले चाहिँ कुन ओइलले मसाज गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला?
ओलिभ ओइल त अब बेस्टै हुन्छ होइन, अब सबैले ओलिभ ओइल अफोर्ड गर्न पनि सक्नुहुन्न होइन।
रेफर गर्न सक्दैन।
नगर्दाखेरि हजुरको हामीले कोकोनट ओइल नरिवलको, हजुर त्यो चाहिँ ड्राई फिजी हेयरको लागि चाहिँ बेस्टै हुन्छ, त्यो युज गर्दा एकदमै राम्रो हुन्छ।
हजुर,
हजुर नरिवलको तेल चाहिँ।
नरिवलको तेल हामीले चाहिँ अब भोलि नुहाउने आज जसो बेलुका चाहिँ ओइल लगाएर सुत्ने चलन छ कि होइन।
हजुर
तर यो नुहाउनभन्दा अगाडि अब 2 घन्टा अगाडि मात्रै युज गर्दा हुन्छ, रातभरि लगाउनु नलगाउनु भन्ने पनि सुनिन्छ, तर वास्तवमा के हो त ल यो भनिदिनुहोस् न, अलिक क्लियर गरिदिनुहोस् न।
यस्तो छ के अरे तोरीको तेल लगाएर चाहिँ हामीले राति सुत्छौँ नि, राति सुत्दाखेरि चाहिँ हजुरको फेसमा पिम्पल्स निस्किने तोरीको तेलले होइन, अनि एकदमै धेरै ड्राई बनाउँछ हजुरको तोरीको तेलले।
हजुर हजुर, ए तोरीको तेलले
हजुर रातभरि होइन। अनि कोकोनट ओइलमा चाहिँ त्यस्तो हुन्न हजुरको। तोरीको तेलमा चाहिँ प्रोटिन धेरै हुन्छ, हाइजेनिक चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ तोरीको तेल चाहिँ 1 घन्टा नुहाउनुभन्दा 1 घन्टा अगाडि चाहिँ लगाएर चाहिँ वास गर्दा हुन्छ कपाल। त्यसमा चाहिँ हजुर
त्यही भने अब धेरैले चाहिँ अगाडिको दिनै अब तोरीकै तेलै लगाएर गरिन्थ्यो होइन।
पहिला हामीले पनि थाहा नहुँदाखेरि रातभरि नै राख्ने गर्थ्यौँ।
अब एकदम ओइल लगाएपछि एकदमै राम्रो हुन्छ, साइनिङ आउँछ भन्ने हुन्थ्यो नि त होइन।
हजुर राम्रो हुन्छ। हजुर
अनि मजाले चिपिक्क बनाएर पुरा बेडैभरि होइन, अब हाम्रो पिलोभरि पुरै टाँसिन्थ्यो कि होइन, गाली पनि खाइन्थ्यो नि त होइन घरमा।
हजुर एकदमै धेरै। हजुर अनि पिम्पल्स, फेसभरि पिम्पल्स आएर।
अनि पिम्पल्स चाहिँ आउने टिनेजको बेलामा है, अब राम्रो पनि बन्न मन लाग्ने तर उल्टो उल्टो काम गरिन्थ्यो अनि आफूलाई अलिकति ज्ञान नहुँदाखेरि होइन।
हजुर हजुर भन्नुपर्ने। हजुर हजुर
अब अहिले त धेरै कुराहरू अब यस्तै तपाईँहरू जस्तै ब्युटिसियनहरूबाट पनि धेरै कुराहरू सिक्ने मौकाहरू पनि पाएको छौँ, यस्तै च्यानलहरू पनि चलाएका छौँ।
हजुर हजुर
नजानेको कुराहरूलाई कसरी होइन सहज तरिकाले चाहिँ हामीले गर्ने, घरमै बसेर पनि कसरी स्किन केयर गर्न सकिन्छ, हेयर केयर गर्न सकिन्छ होइन भनेर।
हजुर हजुर हजुर
अब यो हुँदा कस्तो हुन्छ भने अहिले टिनेजहरू होस् या चाहिँ अलिकति एज गएको पनि होस्, यो पिम्पल्स खास के कारणले आउँछ, यो पिम्पल्स आएको स्किनलाई चाहिँ हामीले कसरी केयर गर्न सकिन्छ सन्ध्या चाहिँ?
पिम्पल्स फर्स्ट कारण भनेको त अनिन्द्रा हुँदाखेरि पनि आउँछ।
निन्द्रा नपुगेर?
हजुर निन्द्रा नपुग्दा पनि आउँछ पिम्पल्स।
हजुर,
अर्को कारण खानपिन विशेषमा।
ए हजुर,
हजुर अहिले त कस्तो छ भने टिनेजर एकदम पानीपुरी चटपटे हुन्छ नि, बाहिरको धेरै अमिलो पिरो एकदमै खाने होइन, त्यसले गर्दाखेरि अहिले म्याक्सिमम् के अरे समस्या भएको भनेको टिनेजरलाई पिम्पल्सको एकदमै धेरै, एकदमै धेरै छ होइन।
अमिलो पिरो ट्याक्क खानुपर्ने होइन। हजुर, एकदमै हो।
अनि सो अब खानपिनमा हो, त्यसमा पानी कम खाँदाखेरि पिम्पल्स आउँछ, पिम्पल्सको समस्या।
हामीले चाहिँ पिम्पल्स आएको फेसलाई चाहिँ एउटा कुरा पानी टन्न पिउनु पर्यो, मजाले 8 घन्टा सुत्नु पर्यो होइन, निन्द्रालाई एकदमै पुऱ्याउनु पर्यो र चाहिँ अब पिरो अमिलो कम गरिदिनु पर्यो।
हजुर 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 कम हजुर। अनि सुत्ने टाइममा चाहिँ हजुरको सुत्दाखेरि पिलो पनि डेली चेन्ज गर्नुपर्छ।
अब
अब यदि डेली चेन्ज गर्न हामीले सकिन्न भने एउटा कटनको मलमल कटन हुन्छ नि हजुरको, त्यो चाहिँ राखेर सुत्ने अनि बिहान उठ्दाखेरि त्यसलाई निकालेर वास गरेर सुकाइदिने।
हजुर,
त्यो गरेपछि ब्याक्टेरिया चाहिँ हाम्रो उसमा चाहिँ आउँदैन, पिम्पल चाहिँ त्यसरी पनि कम हुँदै आउँछ।
अब पिम्पल्स भनेको एक प्रकारको होइन अब एन्टिफङ्गस नै हो त्यो होइन, त्यसले गर्दाखेरि धेरै असरहरू हुन्छ।
हजुर हजुर
अब आइसकेको हुन्छ, अब कतिले चाहिँ नङले निचोरिदिनु भएको हुन्छ कि यो चाहिँ अलि अब भन्यो भने पनि चिलचिलाउँछ अनि पुरा त्यो पाकिसकेको हुन्छ नि त, अनि निचर्न मन लाग्छ, निचरेपछि यस्तो हुन्छ भन्नुहुन्छ।
एकदमै हजुर
अब त्यस्तो स्किनलाई चाहिँ उहाँलाई अब कसरी केयर गर्न भन्ने, पिम्पल्स आएको स्किन हुन्छ नि होइन, अब हामीले न त त्यसलाई बेस गरी स्क्रब गर्न मिल्छ, त्यस्तो स्किनलाई चाहिँ हामीले कसरी केयर गर्ने पिम्पल्स आएको स्किन?
हजुर मिल्दैन। हजुर यो पिम्पल्स हजुरको पिम्पल्स आएको स्किनलाई हामीले 3-4 चोटिसम्म फेस कन्टिन्यू के अरे धोइराख्नुपर्छ होइन, पखालिराख्नुपर्छ। अनि अब उहाँहरूले डक्टरसँग लिनुभएको हुन्छ कि होइन, सरसल्लाह लिनु पऱ्यो।
सरसल्लाहहरू पनि लिनु पर्यो।
ब्युटिसियनसँग त छँदैछ होइन, हामी ब्युटिसियनबाट पनि सरसल्लाहमा आउनुभएको छ भने कसैले डक्टरलाई नै देखाइराख्नु भएको हुन्छ होइन, कसैले ब्युटिसियनबाट ट्रिटमेन्ट गरिराख्नु भएको हुन्छ होइन। ब्युटिसियनबाट ट्रिटमेन्ट गर्दाखेरि प्राकृतिक उसबाट हुन्छ, डक्टरबाट मेडिसिन हिसाबमा हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के एउटा के कुरामा ध्यान दिनु पर्यो भने बेलुका सुत्ने बेलामा, मैले अघि पनि भनेँ होइन, बेलुका सुत्ने बेलामा चाहिँ उहाँहरूले पिलो कभर, अब पिलो कभर चाहिँ डेली बेसिसमा चेन्ज गर्न सक्नु भएन भने चाहिँ मलमल कटन राखेर त्यसलाई चाहिँ बिहान उठेर पखाल्ने सुकाउने गऱ्यो भने चाहिँ पिम्पल्स एकदमै धेरै कम हुन्छ, कम हुँदै जान्छ त्यसले चाहिँ।
र हाम्रो स्किनलाई पनि उहाँहरूले ओइल राख्नु भएन होइन।
हजुर भएन। हजुर
अनि यो ओइललाई हटाउने भनेर चाहिँ हामीले आइस क्युबहरू एकदम दलिराखेको हुन्छ, यो कतिको बेटर हुन्छ?
यस्तो छ, आइसक्रिम हामीले दल्ने भनेर भन्दा पनि त्यसमा पनि अब कुन उसको भन्ने हुन्छ होइन, नर्मल पानी
हामीले पिउने पानी नै गर्नु पर्यो होइन।
हजुर हजुर पिउने पानीबाट हामीले गर्दाखेरि त हजुर, किनभने हाम्रो त सेन्सिटिभ स्किन हुन्छ नि त, सेन्सिटिभ भइसकेपछि पिउने पानीबाटै गर्नुपर्छ हामीले गर्दाखेरि
अब स्किनलाई गर्नु पर्दाखेरि त जुन भयो होइन, अब हामीले पिउने पानीलाई नै हो। हजुर हजुर, आइस क्युब चाहिँ गर्दा राम्रो हुन्छ, त्यसले स्किनलाई चाहिँ अब चिसो नै हुन्छ।
राम्रो हुन्छ। हजुर हजुर
अब एउटा कुरा चाहिँ स्किनलाई टाइट पनि गर्छ भनिन्छ होइन।
हजुर
अनि अब कतिपय अब के अरे यो ओइलहरूलाई पनि हटाउने तान्ने काम गर्छ नि भन्छ होइन, त्यसले चाहिँ ओइललाई पनि कन्ट्रोल गर्ने भएको भएर हामीले चाहिँ आइस क्युब चाहिँ लगाउनलाई चाहिँ मिल्यो, तर टाइमिङ मिलाएर गर्नु पर्यो, जति बेला पनि त्यति बेला गर्न पनि अब नगरौँ, धेरै पनि नगरौँ, राम्रो हुन्छ भनेर फेरि एकैचोटि हटाउनलाई ओभरडोज गर्न पनि भएन।
कन्ट्रोल हुन्छ। हजुर कन्ट्रोल हुन्छ। हजुर मिल्छ। हजुर हजुर त्यो पनि मिल्दैन त्यो। हजुर हजुर हो नि, भएन। हजुर
हामीलाई चाहिँ फेरि छिटो रिजल्ट चाहिन्छ नि त होइन।
छिटो रिजल्ट होइन, आज आज गऱ्यो भोलि नै रिजल्ट हामीलाई हो, भोलि नै रिजल्ट आउनुपर्छ भन्ने हुन्छ नि, त्यस्तो गर्न मिलेन।
हजुर, मिलेन।
हजुर
हामीले चाहिँ अब स्किनलाई राम्रो र हेल्दी बनाउनको लागि चाहिँ हामीले डेली स्किन केयर रुटिन चाहिँ हामीले कसरी गर्ने घरमा?
हामीले स्किनलाई हेल्दी बनाउनलाई चाहिँ हजुरको डेली बेसिस त अब हामीलाई अहिले सबैलाई थाहा भएकै कुरा हो होइन, त्यही पनि थाहा हुँदाहुँदै पनि हामीले एकदम हेलचेक्रे गर्छौँ कि के अरे अल्छी लागेको हुन्छ होइन, ओहो के गर्ने भनेर त्यो के अरे केही पनि नगरिकन हामी सनस्क्रिन मात्रै लाएर हिँड्छौँ होइन।
एकदमै एकदम अल्छी लागेको हुन्छ नि त।
त्यस्तो गर्न चाहिँ अब अलिकति भएन होइन। अलिकति स्किनलाई हामीले टाइम जस्तो हामीले अरू हाम्रो के अरे कामहरूमा हामीले टाइम दिए जस्तै स्किनलाई पनि थोरै टाइम निकाल्नै पर्छ, दिनै पर्छ हजुरको। जस्तो म बिहान उठेर होइन अब फेसवासले मुख धोयो, धोइसकेपछि हामीले फेस सिरम हुन्छ होइन, त्यसलाई टोनर युज गर्यो, मोइस्चराइजर, सनस्क्रिन यति चाहिँ हामीले युज गर्नै पर्छ। बेलुका चाहिँ हामीले फेस सर्ट फेरि आएर गरेपछि क्लिन्जिङ बेस सफा गर्ने, मोइस्चराइजर, नाइट क्रिम लाउने बेलुका हजुरको
हामीले त्यसरी स्किन केयर गर्दाखेरि एकदमै हुन्छ होइन।
गर्दा एकदमै राम्रो हुन्छ। हजुर
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेका कुराहरू के छ भने?
हाम्रो अब टेलिभिजन हेरेर बस्नुभएका श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई?
जतिसुकै बिजी भए पनि हाम्रो लाइफ त एकदम बिजी जस्तो देखिन्छ, काममा हिँड्दा पनि स्किनलाई चाहिँ थोरै मात्रै टाइम निकालेर पनि स्किन केयर गर्नुहोस्।
व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद म्याम। म पनि हजुरलाई सङ्गीता म्याम प्लस सङ्गीता म्यामको टिम सबैलाई हैन धेरै धेरै धन्यवाद दिन चाहन्छु। म काठमाडौँदेखि पोखरा आएर मैले यस्तो मेरो काम सेमिनार एटेन्ड गरेर सेमिनारबाट पनि मैले इन्टरभ्यू दिन पाउँदा पनि मलाई पनि धेरै खुसी लागेछ।
धन्यवाद। राम्रो र स्वस्थ बन्न तपाईँ हामी सबैको इच्छा र चाहना हो। आज हामी यस्तै कुरामा भलाकुसारी गर्दै तपाईहरूले पनि घरमा बसेर धेरै कुराहरू घरमै बसेर सिक्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म सङ्गीता पाण्डे पनि बिदा चाहन्छु। तपाईहरू हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।